समस्या घरायसी समस्या दुःख थियो, श्रीमानको पनि जागिर थिएन, यता काठमाडौँतिर हिँड्यो जागिर नपाउने, काहीँ केही नपाउने। अब त्यतिखेरको अवस्थामा चाहिँ श्रीमानको काम थिएन, एकैचोटि दुःखमा पर्यो। अनि पैसाको अभाव सबैभन्दा ठुलो कुरो, पैसाको अभाव। घर परिवारको साथ थियो, थिएन भनौँ न, थियो, देख्दाखेरि सासू थियो, ससुरा थियो, सबैजना परिवार थियो, तर पनि भित्री रूपमा आफूले गर्नुपर्ने चिज चाहिँ आफैले गर्नुपर्ने क्या, त्यसमा कसैको पनि सहायता छैन। त्यो दिन पनि र आजको दिनसम्म पनि आफ्नो श्रीमानको कमाइ नभएपछिको अवस्था जसले पनि हेपेर बोल्ने हुन्छ नि, त्यस्तो त्यस्तो अवस्थाहरू देखेर पनि अनि जान बाध्य भएको। दुबईमा गएको, घरको काममा गयो, उहाँ गएर पनि अब राम्रो ठाउँ पर्न सकेन, जस कमाएर ल्याउन सकिएन, अलिअलि त्यही पठाएको जति मात्रै भयो। त्यो सोच थिएँ विदेश गएर चाहिँ सबैले कमाएर ल्याउँछ, कमाएर ल्याउन सकिन्छ भन्ने सोच, त्यही सोचले गएको हो खास चाहिँ। उहाँ गएर पनि अब त्यस्तो ठाउँमा पर्यो, पैसाहरू पनि अब तलबहरू आएको पैसाहरू पनि आफूले लुकाउनु सक्यो भने सक्यो मात्रै, नत्र भने चोर दिने, मोबाइल फोनहरू पनि बोक्नु नपाउने, अनि तपाईँको फोन नेपालबाट फोन आएछ भने पनि दिइनहाल्ने, त्यस्तै एकदमै महिनामा एकचोटि भयो भने मात्रै दिने, नत्र भने दिइनहाल्ने, फोनहरू पनि कहिलेकाहीँ अर्जेन्ट फोनहरू आउँदा पनि नदिने, अनि त्यस्तो त्यस्तो अवस्थाहरू पनि थियो। दुई तिनचोटि त निस्किन पनि खोजेको हो, तर अब सकिएन। होइन, मलाई त पाए त म त एक वर्ष पनि नपुग्दै फर्किन्थेँ होला। अवस्था अब पीडा धेरै गाह्रो लाग्यो भयो नि त मलाई। अब त्यतिखेर दुई तिनजनाहरूलाई एकैचोटि पठाएको थिएँ क्या, के अवस्था भएर, अनि त्यतिखेर म ठ्याक्कै 18 कि 19 महिनामा चाहिँ मलाई पनि पठाइदिएको थियो। अनि फर्केर आएर चाहिँ गर्न सक्यो भने आफ्नै देशमा केही हुँदा हुन्छ, अर्काको देशमा गएर सबैले सोध्छ, मैले पनि सोचेर गएको हो। त्यही अर्काको देशमा गएर टिपेर ल्याउनु भन्दा त बरु आफ्नै देशमा दुःख गरेर भए पनि गर्ने भने चाहिँ आफ्नै देशमा हुन्छ जस्तो लागेर नै अनि मैले व्यवसाय त्यसपछि सुरु गरेँ। सुरुवातमा त केही पनि लिएको थिएन, तालिम सालिम केही बिनै, कसैले केही नसिकाइकनै टोक्छ यताउति भन्दा सुन्दा पनि कसैले केही नसिकाइकन आफैले गरेर लिएर गरेर एउटादेखि सुरु गरेँ, एउटा पालेर सुरु गरेँ। त्यसपछि त्यसलाई नै अब त्यसबाट नै उत्पादनहरू गर्न थालेँ, अनि त्यति हो। अनि तालिमहरू केही पनि लिएको थिएन, पछि पछि भएपछि चाहिँ पाइयो तालिमहरू। अहिले हाल चाहिँ यही बङ्गुर व्यवसाय छ, अनि अफिस गर्छु, पार्ट टाइम जब छ, अनि स्थानीय तहको चुनावमा महिला सदस्यमा निर्वाचित पनि भएको छु। काम म भन्छु काम ठुलो सानो होइन, सिद्धान्त आफूले राम्रो लिनुपर्छ। काम ठुलो सानो हुन्छ र मैले डोको बोकेर के म पहिला यो अवस्थामा पुग्नुभन्दा अगाडि मेरो स्थान के थियो र आज मलाई जसले पनि इज्जत गर्छ त दुई पैसा कमाउने आम्दानी त भयो नि मसँग। अहिले जहिले पनि तपाईँ हजुर भनेर मान्नु कारण त यही पैसा हो नि आखिर। यसकै लागि मलाई यही संस्थाको मान्छेहरूले पहिला समूह थियो त्यतिखेर, केही थिएन अरू, यहाँ एउटा समूह थियो, त्यही समूहले मलाई कति थरी भन्यो टिक्दैन बस्दैन भन्यो। आज चाहिँ यो व्यवसायबाट नै मैले एउटा आधार पाएको छु।